Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and namaste guys in Nepal. Welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj सिधै पूर्वबाट होइन। डेली भ्लग गर्ने गर्छु, सपोर्ट गर्नु होला भन्न चाहन्छु है चाहिँ टक्कसँगले है। अनि अहिले चाहिँ म चाहिँ टक्कसँगले एउटा जान आँटेको चाहिँ मेरो होइन। आज अहिले अघि त कति चाहिँ 4 दिन भइसकेको छ, मैले अस्ति अनि आज 4 दिन भइसकेको छ त्यो बाइक सिक्नु थालेको छु होइन। टक्कसँगले आज चाहिँ ढिलो जान आँटेको छु। कति बज्यो अब 9:17 भइसकेको छ होइन। किनकि भनौँ न आज अरू बेला त 7 बजीतिर 6:30 बजीतिर जान्थ्यो गाइसहरू। आज किन अहिलेसम्म पानी परिरहेको थियो, अहिले पानी रहेको छ अहिले खुलो पनि होला त्यहाँ सखनबाट खुलेको छैन, थाहा छैन मलाई होइन गाइसहरू। अनि त्यहाँ के अरे त्यहाँ जानुपर्ने छ गाइसहरू। अनि के अरे त्यहाँ गएर सिक्छु म। अनि टक्कसँगले खुल्लै छ होला भनौँ न, खुल्लै छ होला। मलाई के भन्न आँटेँ त्यही बिर्सेछु क्या। त्यही हो होइन, बिहान जान पाइनँ, अब अहिले ढिलो जान्छ होला, गर्मी त गर्मी छ होइन। अहिले झन् दिउँसो अहिले पछि झन् ढिलो अहिले झन् गर्मी हुन्छ गाइस, कसरी जाने पर्ने हुन्छ। त्यही भएर म चाहिँ अब जान आँटेको छु। This is the driving license training day 4 होइन। हिजोको भ्लगमा चाहिँ मैले देखाइनँ होला, त्यहाँ उता गएको ठाउँसँग चाहिँ मैले हुन्छ नि भ्लगै बनाउन बिर्सेछु म। अनि दिउँसो उता गएको थिएँ म, हेर्नु भएको छैन भने हेर्नु होला हिजोको भ्लग भन्न चाहन्छु गाइसहरू। अनि अस्तिको दिन चाहिँ मैले के डे 1 र डे 2को भ्लग दुईवटा दुईवटा भ्लग थियो नि त है। अनि एकै दिनमा हाल्दैछु, दुईवटा दिनमा हाल्नुपर्ने थियो गाइस, एउटै टाइममा भएछ टक्कसँगले एउटा 5 तारिक र 6 तारिकमा हाल्नुपर्ने थियो, दुइटै 5 तारिकमा गएछ नि गाइस। तनाव पर्दैछ गाइस, दुई दिनको भ्लग एक दिनमा जाँदाखेरि तनाव हुँदैन गाइस। दुई दिनको लागि म्यानेज गरेर बनाएको हुन्छ, कति मेहनतले परिश्रमले होइन, गाह्रो पर्छ नि त यस्तो तरिकाले त। त्यही भएर मलाई टेन्सन भएको थियो, तर टेन्सन लिनु हुँदैन। टेन्सन भयो भन्दैमा टेन्सन लिने मान्छे हो मिस्टर टेकराज होइन नि। भन्न मैले यो छुटेछु क्याप यार, क्याप लाउनुपर्छ। मलाई हेलमेटले कपाल चिलाउँछ है, कस्तो गाइस तपाईँहरूले चिलाउँछ नि मलाई कस्तो यार। ए हेलमेट लगायो भने कपाल चिलाएर खप्नु हुँदैन, कस्तो हुन्छ है। अन्त बानी नै छैन। अझै के भयो, घडी पनि लाउनु पऱ्यो भन्न बिर्सेको रहेछु मेरो है। त्यो गाइस म अब तपाईँहरूसँग उतै गएपछि भेट्छु नि, भिडियो चाहिँ बनाउँछु बनाउँदिनँ थाहा छैन, र पनि हेरौँ है, बनाउन सक्छु म। सो गाइस म टक्कसँगले म चाहिँ बाइक हुन्छ नि यो ट्रेनिङ गरेर आएँ टक्कसँग भन्नुहुन्छ हुन्छ नि। भिडियो चाहिँ कस्तो अप्ठ्यारो छ यता गाइस, यस्तो फोहोरै फोहोरको यस्तो डिलमा हिँडिरहेको छु, कस्तो ब्यालेन्स झन्डा बिग्रेर लडिनँ हौ यहाँ म टक्कसँगले गाइसहरू होइन। भिडियो चाहिँ बनाएन भनौँ न मैले त्यहाँ। आज किन भिडियो बनाएन भन्नुहुन्छ भने नि टक्कसँग त्यहाँ के अरे त्यो त्यहाँ सिकाउने दाइ एउटा दाइ मात्रै थियो। अनि त्यो दाइ फेरि काम गरिरहेको थियो गाइसहरू, त्यही भिडियो बनाउनै पाएन गाइसहरू। त अरू मान्छे पनि थिएन, खाली थियो भनौँ न। टक्कसँगले फाइनली सिक्यो भनौँ न टक्कसँगले। अब यहाँ चाहिँ मेरो के अरे त्यो हिजोको कागज थियो गाइस नमिलेको, अब फेरि यस्तो गर्नुपर्छ, फेरि उहाँ गएर सच्याउन लाउनुपर्छ अरे। अनि त्यहीँ गरिदियो भने गरिदियो, नत्र अब के अरे अर्को फर्म भर्नुपर्छ अरे गाइस यार। पहिला मैले एकचोटि बिगारेँ, तनाव पऱ्यो गाइस, तनाव यार। हेरौँ अब let's see, अब पर्सि जान्छु म, के हुन्छ के छु। त्यही डेटमै गर्न पाए त राम्रो हुन्थ्यो गाइस, तर त्यही डेटमा त गर्न पाइँदैन होला। अब हेरौँ न के हुन्छ अब। टक्कसँग गाइस यहाँ मोबाइल चार्ज हुँदैछ टक्कसँगले ल यहाँ 80% भयो टक्कसँग गाइसहरू। अनि टक्कसँगले अब this is the time बिहानको 11 समथिङ भएको छ गाइसहरू होइन, 11 बजेर समथिङ मिनट भएको छ। त्यही भएर I have to eat the food, yes, के खानेकुरा त खानै पऱ्यो टक्कसँग। त्यही भएर this is the time to eat rice. त्यो गाइस म खाना खान जान आँटेको छु टक्कसँगले होइन। It's time to eat dinner. Guys बिहानको लागि डिनर भन्छ के भन्छ अनि थाहै कस्तो कन्फ्युज भयो यार, कस्तो यार पेट दुख्यो भोकले एक्कासी गाइस। त्यो म अब यहाँ हात धुन्छु, नसले खाना खान जान्छु।
सो गाइज, टक्कसँगले खाना खाने बेला भयो, टक्कसँगले खाना खाइदिनुपर्छ। यहाँ अचार हालिङ, आयौँ खाना खायौँ। अनि सुशीला आन्टीको बेटी लाग्यो किन यता सधैँ ल्याउनु नि?
होइन, अब जानुभएको थियो नि, त्यो चाहिँ हामीलाई दिनुभएको।
ए, म चाहिँ यत्तिकै टक्कसँगले बसिरहेको थिएँ, टक्कसँगले फिल्म हेर्दै हुन्छ नि गाइज, घरमा नेट पनि छैन। अनि टक्कसँगले यत्तिकै बसिरहेको थिएँ गाइजहरू, मलाई एकाछ फोन को को नयाँ नम्बरबाट छ कल होइन, कसले गर भन्छु नि गाइज। अनि टक्कसँगले म चाहिँ हल्का भनौँ न, अनि टक्कसँगले मेरो साथीले पो गरिरहेको छ छेत्री डनले गाइजहरू हुन्छ नि। अनि टक्कसँगले गौशाला आउन भन्छ, किन को को छौ किन भनेको यति अरे को को आएको घुम्न भने एक्लै भन्छ होइन। अनि टक्कसँगले के अरे आउन भन्छ। अनि टक्कसँगले अब नाइ त भन्नु मिलेन गाइस, त्यही भएर हल्का म नि अब यत्तिकै बसिरहेको छु, गइदिउँ न त भन्ने यसो गइदिनु पऱ्यो कि जस्तो लागेको छु। त्यही भएर अब त्यहीँ मेरो बाइक निकाल्छु, मेरो बाइकमा सुरु गएर आउँछु गाइसहरू। टक्कसँगले सर्वप्रथम जुत्ता लामे, चप्पल लगाएर जाउँ गाइछु यार। गौशाला चप्पलै लाऊँ है, झ्याउ पो हो गाइस मलाई त, झ्याउ लाग्यो। अस्ति जुत्तै लगाइदिउँ गाइस, ठ्याक्कै जुत्ता निकालेको छ गाइस, जुत्तै लगाइदिउँ है टक्कसँगले। त्यो गाइस जुत्ता लगाउँछ, तपाईँहरूसँग उतै गएपछि भेट्छु। सो गाइसहरू टक्कसँगले जाँदैछु म ल ल त्यहाँ गल्ली गल्ली हुँदै यता निस्क्यो टक्कसँगले, बाटो हेरी टक्कसँगले होइन। I think छेत्री डन पुगी पनि सक्यो होला, मलाई अहिले फोन गर्दाखेरि नगरपालिका अगाडि छु भन्थ्यो। I think त्यो नगरपालिका भने इटहरी नगरपालिका होला, इटहरी उपनगरपालिका होला होइन। अनि फेरि मलाई पछि फोन गरेको थियो, अनि कहाँ छौ भनेको म गौशालामा छु भन्नु। अनि I think पुग्यो होला। फेरि आइदिएको नि गाइसहरू, म टक्कसँगले गाइसहरू हुन्छ नि, जहाँ पनि जाँदाखेरि आफू अलिक छिटो पुग्नु, अलिक ढिलो पुग्नुपर्छ गाइस, यसो हल्का लेभल राख्नु पनि लेभल होइन। गाइस गौशालामा त नयाँ गेट परेछ, मलाई थाहै थिएन यार। रातो पल्लो गेट हो, अहिले यो नयाँ गेट राखेको रहेछ है। ल ल फाइनल गाइसहरू आइपुग्यो गौशालामा। ल छेत्री डन कहाँ छ थाहा छैन मलाई, I think तलै होला। खै त हौ गाइसहरू, छेत्री डन त छैन त, कतै बसिरह होला, टक्कसँगले भिडियो खिचिरह होला यहाँ म आउँदैछु भनेर। ल गाइसहरू त्यहाँ छेत्री डनलाई देखेर आउँदैछ र मैले फोन गरेको भर्खर, अनि त हेर्दै सेतो ज्याकेट लगाएर कपाल पनि काटेको रहेछ, आफै आउँदैछ। अब मलाई यसो नचिन्नु, म हल्का लुकेको जस्तो भन्नु पर्यो, लुकेर बस्नु पऱ्यो। ल यसो हल्का लुकेर बस्नु, कतिको देख्छ देख्दैन, चिनेको छैन, देखेन देखेन देखेन। अनुहार छोपिरहेको थिएँ यो पछाडिबाट मैले, त्यो भएर देखेको छैन मलाई यता। ओइ
यहाँ बसिरहेको यत्रो
के के छ?
कति वर्षपछि भेट भयो आज, कति वर्षपछि भेट भयो, कति महिनापछि भेट भयो त्यो भन न।
आया कस्तो नचिनेको हो अनि आमा।
पुरा यस्तो गरेर बस्छ मान्छे है, को हो यस्तो?
अब के हो मान्छे त पुरै झिल्के भएछ त। हँ के झिल्के भएको आफै उता यता देखाउ त कपाल उता आफै यहाँ आउन आउन यहाँ झन् चस्मा लगाउनु ए छ यता देखाउ त।
कस्तो झिल्के यो लामा
आमा अब ल कस्तो एन्टी लाइट पऱ्यो कसम कस्तै आफै हेन्सी यार।
अनि तिमी पनि पुरा दारी सारी बलाएर पुरै पालेर पुरै हेन्सी भएछौ त।
होइन म त अहिले काटेको छैन, काटेको छैन अहिले हेन्सी भन्दा त अहिले म
तिमी अनि क्लासको हेन्सी भयो होइन न।
कस्तो नचिने झन्।
अरे कति महिनापछि भेट भयो त्यो पनि। अनि
एक महिना भयो होला, एक महिना भएको छैन तर भयो होला है।
रिजल्ट आउने बेला हुन आँटिसक्यो कि एक महिना आउनु?
एक्जाम सके कति होइन, एक महिना भएको छैन भने 3-4 दिन बाँकी छ अझै।
होला सायद।
हामी कति 25 गते सक्यो होइन, ठ्याक्कै भोलि 25, एक महिना ठ्याक्कै। ल आफै यार
म त केटाहरू सबैले बिर्स्यो होला भने।
तिमीलाई बिर्सिन्छ कसैले?
मेन कारण त तिमीले।
अँ
सरहरूले भन्थ्यो नि टेकराजलाई बिर्सिन सकिँदैन किनकि त्यसले भ्लगमा देखाइरहन्छ भन्दै त्यस्तै कि।
अँ कसम यार तिमी त लास्टै
अनि के छ खबर? अनि यसो खबर सुनाऊ।
बेहाल यार।
अनि मामै को आउनु भएको थिएन तिम्रो? उयो भ्लगमा देखिरहेको थियो त मामै खोइ को आएको।
को कोमा? ए अस्ति नै आउनुभएको थियो, जानुभयो नि।
दुई चार दिन बस्नुभयो।
के सपिङ के गर्यो, के किन्यो?
त्यस्तो साह्रो केही गरिनँ, हल्का हल्का फुल्का हो त्यस्तै यार, तनाव छ तनाव। के गर्दैछौ आजकल तिमी अनि?
के गर्नु यतिकै।
घुमेको है।
यहाँ म के अरे आइटीको कोर्स गर्न पाएँ नि, छिर्थेँ भनेर सोचिरहेको थिएँ।
केमा?
त्यो सफ्टवेयर इन्जिनियर।
त्यो त कहाँ पढ्छ तिमी अब?
अब त खोइ अब आइटीको भएछ इन्टरनेसनलमा जाऊँ भन्नु सोचिरहेको।
यहीँ हिजो काउन्सिलिङ हिजो गएको भन्थ्यो त, हिजो र अस्ति।
कहाँ?
हिजो खै ठुलो ठुलो हुन्छ सेलिब्रेटी, यो के अरे सिजरिङ रोइनहरू चिन्छौ नि, दिपक गाउरी अनि को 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 कन्टेन्ट क्रिएटरहरू यताउति पनि बोलाएको थियो।
कहाँ कहाँ? मैले त्यो थाहा भएन।
यहीँ हो, थाहा छैन, डुलारीमा हो, मेरो घरदेखि अलिक परतिर हो, 5 मिनट लाग्छ। अस्ति नै म ब्लड दिन पनि गएको थिएँ।
अब
IT पढ्ने भने तिमी?
अब IT, अब मैले डाटा साइन्टिस्ट कि त यो के अरे अब साइबर सेक्युरिटी कि त सफ्टवेयर इन्जिनियर, तिनटामा एउटा दिनै पर्छ म जसरी भए पनि।
ए, यो यिनीहरूमा के के डिफ्रेन्स छ?
अब सफ्टवेयर इन्जिनियर भनेको त अब त्यो अब के भन्नु, अब यो चाहिँ अलिकति थोरै
एपहरू बनाउने होला होइन?
एपहरू बनाउने उयसमा पर्छ यो के अरे सायद त्यस्तै सफ्टवेयर इन्जिनियरमा अब त्यस्तै मार्केटमा धेरै डिमान्ड हुन्छ। त्यो मैले मजाले अलिकति चाहिँ पुगेको छैन।
ब्याचलर त पर यार।
यो म ब्याचलर होइन, त्यसो जति वर्ष कोर्स हुन्छ त्यति गर्ने अनि प्र्याक्टिकल भइहाल्छ। प्र्याक्टिकल पछि अनि त्यही आधारमा प्र्याक्टिकल सर्टिफिकेट निकालेपछि त्यही आधारमा त्यो कम त्यसले अब के गर्छ, विदेश पठाउँछ कि के गर्छ, त्यही आधारमा काम कि नेपालमै काम गर्छ।
ए, यसो हो क्या, आफ्नो साहसिक भयो भने विदेशी जानुपर्छ भन्ने छैन, नेपालमै पनि हुन्छ अपर्च्युनिटी।
त्यो त अब त्यो त्यहाँ पढाउने अनुसार अब त्यहाँ डिपेन्ड गरिदिन्छ कि नेपालमै उयो गरिदिन्छ कि त जब अपर्च्युनिटी त्यस्तोवालामा मैले हेरेको थिएँ, तर त्यो चाहिँ काठमाडौँमा रहेछ क्या, काठमाडौँ बाहिर पढाउनु भने
ए, उनीहरूले नै गर्छ? अँ, धेरै धेरै अपर्च्युनिटी हुन्छ नि काठमाडौँमा त यार। ल गाइसहरू, टक्कसँगले धेरै दिनपछि आयौँ हामी यता, के अरे म नि नआएको धेरै भएको थियो यता, कति I think something 1-2 महिना भयो होला।
यहाँबाट फोटो हान्नु त्यहाँ छ
ए ए ए
जाँदैछ
बहिनी हो कि को हो?
बहिनी हो,
ए फोटो
फोटो हान न, कस्तो आउँछ
अन्त राम्रै आउँछ ल, ठिक छ ठिक छ ल।
गाईको गाई देखिने गरी।
आइटमको खिचिदिन्छु नि म। पछाडि थाहा भएन त, पछाडि मान्छे त बसिरहेको कस्तो देखिरहेको छ। उतापट्टि ब्याकग्राउन्डमा चाहिँ भजन पनि बजिरहेको छ गाइस। अहिले तपाईँहरूलाई देखाउँला म होइन, शनिबार शनिबार हुन्छ होला I think होइन, जहिले भजनहरू बज्छ है। कता त्यो सेतो लगाएको होइन त?
सेतो लगाएको उसको बुनु हो यतापट्टिको, ऊ मोबाइल लियो, त्यसले मेरो मोबाइल लगेछ।
ए
त्यसले त्यहाँ को आउँदैछ भनेर सोधेँ, टेकराज आउँदैछ भनेर भनेको थियो। अनि
ए मलाई एक्लै भनेको होइन तिमी है?
गफ हान्ने नि कहाँ तिमी नभएको तिमी आउने भन्ने त थिएन।
के अरे फोटो खिचिदिनु पऱ्यो अरे। ल आपुई यसरी दामी निकालिदिन्छु नि म।
यसरी कस्तो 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 देखिन्छ यसरी त्यो उयो गरेर,
खिचिरहेको छु, गर न ल पोज देऊ।
तर हात चाहिँ कस्तो गर्नु छ्या, यस्तो गर्नु, यस्तो दिन्छु ल।
अब आधीमा खिचेछ, अलिक यता उता।
यता
अँ त्यो घामले खिचेको खिच्यो ल, भयो भयो। उठ। फाइनल्ली म चाहिँ घर आइसकेँ, अघि आइसकेको घर चाहिँ म त कसैले हुन्छ नि बेलै आइसकेको, तर मैले भिडियो बनाएको छु, अनि दामी भिडियो बनाएन होइन टकसँगले मलाई टकसँग गर्मी चाहिँ गाइस, गर्मीको महिनामा गर्मी बेला यस्तो हुन्छ कि चाहिँ पुरै अल्छी लागिन्छ भिडियो बनाउने झ्याउ यताउति लास्टै गर्मी हुन्छ नि गाइजहरू। तर हिजो अस्तितिरको कम्पेरिटीमा आज चाहिँ त्यस्तो धेरै हुन्छ नि, त्यस्तो धेरै चाहिँ गर्मी थिएन, किनकि गाइस भनौँ न हिजो राति पानी परेको थियो गाइस, रातभरि फेरि गडाङ गुडुङ उयो हुन्छ नि बिजुली चम्केर हुन्छ नि गडाङ गुडुङ गडाङ गुडुङ आकाशभरि त्यो के अरे चट्याङ हान्छ यसरी है, रातभरि गरेको थियो। अनि पानी परेको रहेछ, अनि बिहानसम्म पानी परिरहेको थियो, त्यही भएर गाइसहरू हल्का त्यस्तो साह्रो चाहिँ गर्मी छैन, गर्मी त गर्मी नै छ भनौँ न, त्यही भएर त्यस्तो साह्रो चाहिँ छैन गाइस। आज गाइस आज टक्कसँगले भन्नुपर्छ नि छेत्री जनसँग पनि भेटेँ, खुसी लाग्यो आज है। अब त्यही हो गाइस, र अब हुन्छ नि अब आजको भिडियो चाहिँ के भन्छ यहीँ इन्ड गर्नु पऱ्यो होइन। तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने होइन, तपाईँहरू होइन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर टक्कसँग लाइक हुन्छ नि, के भन्नाले के भने तपाईँहरूलाई आज भिडियो मन पऱ्यो भने होइन, don't forget to do like, share and subscribe भने। अब म चाहिँ भिडियो एडिट हान्छु र अहिलेको लागि thank you so much for watching. See you in tomorrow.